सम्पूर्ण सङ्घ संस्थाहरू अगाडि बढ्दै जानुभएको छ। र महिलाको आत्मसम्मान, यौनिक हिंसादेखि लिएर मानसिक हिंसासम्म थुप्रै कुराहरू यस बिचमा उठाइएका छन्, हैन? र नोभेम्बर 25 देखि डिसेम्बर 10 का बिचमा पर्ने अन्य दुईवटा महत्त्वपूर्ण दिवसहरू पनि छन्। यही 16 दिने अभियान अन्तर्गतमा राखेर मनाउने गरिएको छ, हैन? जुन दिवसहरू चाहिँ यस प्रकार छ, जसमा डिसेम्बर 1 मा विश्व एड्स दिवस, हैन? एड्स दिवस धेरै मनाइयो। अगाडि विभिन्न क्रियाकलापहरू जस्तै नाटकहरू मञ्चन गरियो, सडक नाटकहरू गरियो, गीतहरू बनाइयो, यसरी मान्छेहरूलाई जनचेतना दिने काम गरियो। र डिसेम्बर 10 मा विश्व मानव अधिकार दिवस पर्दछ। आज चाहिँ हाम्रो विश्व मानव दिवस अधिकार पनि हो। यो दुईटा दिवसले पनि यो दिवसलाई सहयोग गर्छ भनेर यहीँभित्र पारिएको पनि छ। र नेपालको सन्दर्भमा कुरा गर्दा नेपालमा 16 दिने अभियान कसरी सुरु गरिँदैछ त, कसरी गरिँदैछ त भन्ने सन्दर्भमा संयुक्त राष्ट्रसङ्घले सन् 1999 मा नोभेम्बर 25 लाई विश्वव्यापी रूपमै महिला दिवसको, महिला विरुद्धको हिंसाको रूपमा मनाउने निर्णय गर्नु अघि नै विभिन्न मुलुकहरूले नोभेम्बर 25 लाई महिलामाथि हुने हिंसा विरुद्ध दिवसको रूपमा मनाउन सुरु गरिसकेका थिए। र यसै क्रममा नेपालमा यो दिवस सन् 1997 देखि विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाउन थालिएको हो। र नेपालमा चाहिँ 1981 मा सुरु भए तापनि नेपालमा चाहिँ 1997 भनेपछि लगभग, हैन, लगभग चाहिँ 16 वर्ष पछाडि होला, हैन, अरू देशभन्दा 16 वर्ष पछाडिदेखि चाहिँ यसलाई चाहिँ मनाउँदै आएको छ। र सन् 1997 मा साथी संस्थाले नेपालमा सन् 1997 मा साथी संस्थाले चाहिँ महिला हिंसा विरुद्ध राष्ट्रिय सञ्जाल तथा संयुक्त राष्ट्र सङ्घीय महिला विकास कोष युनिफेम सङ्घको सहकार्यमा सडक नाटक, पोस्टर तथा कविता प्रतियोगिता र सञ्चार अभियानको आयोजना गरी यो दिवस मनाउन प्रारम्भ गरेको थियो। सम्पूर्ण सङ्घ संस्थाहरू अगाडि बढ्दै जानुभएको छ। र महिलाको आत्मसम्मान, यौनिक हिंसादेखि लिएर मानसिक हिंसासम्म थुप्रै कुराहरू यस बिचमा उठाइएका छन्, हैन? र नोभेम्बर 25 देखि डिसेम्बर 10 का बिचमा पर्ने अन्य दुईवटा महत्त्वपूर्ण दिवसहरू पनि छन्। यही 16 दिने अभियान अन्तर्गतमा राखेर मनाउने गरिएको छ, हैन? जुन दिवसहरू चाहिँ यस प्रकार छ, जसमा डिसेम्बर 1 मा विश्व एड्स दिवस, हैन? एड्स दिवस धेरै मनाइयो। अगाडि विभिन्न क्रियाकलापहरू जस्तै नाटकहरू मञ्चन गरियो, सडक नाटकहरू गरियो, गीतहरू बनाइयो, यसरी मान्छेहरूलाई जनचेतना दिने काम गरियो। र डिसेम्बर 10 मा विश्व मानव अधिकार दिवस पर्दछ। आज चाहिँ हाम्रो विश्व मानव दिवस अधिकार पनि हो। यो दुईटा दिवसले पनि यो दिवसलाई सहयोग गर्छ भनेर यहीँभित्र पारिएको पनि छ। र नेपालको सन्दर्भमा कुरा गर्दा नेपालमा 16 दिने अभियान कसरी सुरु गरिँदैछ त, कसरी गरिँदैछ त भन्ने सन्दर्भमा संयुक्त राष्ट्रसङ्घले सन् 1999 मा नोभेम्बर 25 लाई विश्वव्यापी रूपमै महिला दिवसको, महिला विरुद्धको हिंसाको रूपमा मनाउने निर्णय गर्नु अघि नै विभिन्न मुलुकहरूले नोभेम्बर 25 लाई महिलामाथि हुने हिंसा विरुद्ध दिवसको रूपमा मनाउन सुरु गरिसकेका थिए। र यसै क्रममा नेपालमा यो दिवस सन् 1997 देखि विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाउन थालिएको हो। र नेपालमा चाहिँ 1981 मा सुरु भए तापनि नेपालमा चाहिँ 1997 भनेपछि लगभग, हैन, लगभग चाहिँ 16 वर्ष पछाडि होला, हैन, अरू देशभन्दा 16 वर्ष पछाडिदेखि चाहिँ यसलाई चाहिँ मनाउँदै आएको छ। र सन् 1997 मा साथी संस्थाले नेपालमा सन् 1997 मा साथी संस्थाले ले चाहिँ महिला हिंसा विरुद्ध राष्ट्रिय सञ्जाल तथा संयुक्त राष्ट्र सङ्घीय महिला विकास कोष युनिफेम सँगको सहकार्यमा सडक नाटक, पोस्टर तथा कविता प्रतियोगिता र सञ्चार अभियानको आयोजना गरी यो दिवस मनाउन प्रारम्भ गरेको थियो।